371 धारा चाहिँ यो सरकारले उडाइसक्यो। मैले सबै काम चाहिँ टुक्रा टुक्रा पारेर दिन्थेँ नि त गाउँमा, सबै टुक्राएर मन्त्रीहरूले कोही कोही त ठुलो एस्टिमेट बनाएर आउँथ्यो, अब बिल्डिङ चाहिँ नटुक्रिने होइन, तर त्यो रोडको कामहरू पुलको टुक्रिन्थेन, बिल्डिङहरू टुक्रिन्थेन, अरू त जम्मै टुक्राउँथेन, टुक्रा। अनि टुक्राएर जम्मै गाउँमा पठाइदिन्थे। 50 लाखसम्मको टेन्डर तपाईँको पञ्चायतमै होइन, पञ्चायत त्यहाँ सहर भइगयो, त्यहाँदेखि 5 करोडसम्मको डिस्ट्रिक्टमा, त्यहाँदेखि फेरि मेरो टाइममा चाहिँ कसो मजा थियो, मैले थुप्रो उपाय खोजेँ नि त, कन्ट्र्याक्टर कोअपरेटिभ बनाइदिएँ क्या, contract cooperative, labour cooperative, contractor cooperative, unemployed cooperative, trainee cooperative होइन, त्यस्तो बनाइदिएँ। 5 करोडसम्म काम पाउने, त्यो पनि साह्रै नगर्ने उनीहरूले, त्यो उता त गर्थ्यो भाषा फुस्छ त्यसै पैसा पाउने। अनि त्यहाँदेखि चाहिँ मैले फेरि अब हाम्रो मान्छेलाई अलिकति रेस्पोन्सिबल गर्नु पऱ्यो नि, जिम्मा लिनु पऱ्यो। अनि मैले एउटा नारा दिएँ क्या, आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने क्या, आफ्नो गाउँ आफ्नै बनाऊ, आफ्नो गाउँको काम राम्ररी बनाऊ भन्ने नारा दिएँ क्या। त्यसो भन्दाखेरि अब कतै तिनीहरूलाई पनि सन्देश जान्छ होला, यो त ए हाम्रै गाउँको काम रहेछ, राम्रो बनाउनु पर्ने रहेछ भन्ने जाओस् भनेर नि। त्यस्तो प्रकारले मैले अन्त कामहरू त्यसरी गाउँमा दिएर यति धेरै पैसा थियो त कस्तो थियो नि आम्मामा, सबकोमा पैसा। अब यति बेला दसैँ आयो होइन, आम्मामा दसैँमा त अफिसमा त नि मेला लाग्थ्यो, पञ्चायत अफिसमा मेला लाग्ने, बिडिओकोमा मेला लाग्ने, एईकोमा, डीकोमा, एकाउन्ट्स अफिसमा त आमा महामेला, चेक काटेर ब्याङ्कमा त झन् के कुम्भ मेला लाग्यो, मान्छे चेक लिएर गएको गएकै छ, पर्खिरहेको छ, खाएको खाएकै छ, जम्मै चिलीहरूको अनुहार पनि रातो पिरो, केटाहरूको अनुहार त्यस्तै राम्रो, त्यस्तो खुसी खुसी क्या, त्यस्तो थियो नि त। अहिले मैले सुनेको अहिले त अफिसमा त मरौ घर जस्तो भएको छ अरे, एईको अफिस पनि, डीको अफिस पनि, बिडिओ अफिस पनि, पञ्चायत अफिस पनि, एकाउन्ट्स अफिसमा त मरौको घर जस्तो भएको छ, छैन केही छैन, त्यस्तो छ त, केही काम छैन, एउटै छ, जम्मैको पैसा चाहिँ डल्लो पारेर माथि ठुलो ठुलो काम सप्लाई बनाएर जम्मै खायो माथि। अन्त यो अहिलेको सरकारको फेरि एउटा नयाँ राम्रो लाग्यो उसको भनाइ नि, यसो भन्दो रहेछ, अरे टाउकोमा पानी लगाएपछि खुट्टासम्म पुग्छ भन्छ अरे हौ, तँलाई किन चाहिन्छ पैसा यहाँले भन्छ अरे। त्यसो गर्दाखेरि चाहिँ अब त्यसो सबै खाए है सकिसक्यो। त्यसो प्रकारले आज बर्बाद भयो। र पहिला मैले 70 रुपियाँ गाउँमा पैसा पठाएको तपाईँलाई थाहा छ नि, पञ्चायत चुनाव मैले गराएको, पञ्चायतलाई पुरा पावर दिएको, तपाईँलाई सबैलाई थाहा छ। त्यसो प्रकारले गाउँमा त गाउँको पञ्चायत त्यही नै त्यही सरकार थियो नि। हाम्रो भारतको संविधान अनुसार चाहिँ सरकार तिन खालको हुन्छ, लोकल सेल्फ गभर्मेन्ट, पञ्चायत, नगर पञ्चायत, त्यसको माथि स्टेट गभर्मेन्ट, त्यसको माथि सेन्ट्रल गभर्मेन्ट। यो चाहिँ तिनवटा सरकार चलाउने हो। अनि पञ्चायतको जम्मै पावर मैले दिएको थिएँ, 29 सब्जेक्ट। अहिले एउटा सिक्किमको भूतपूर्व पञ्चायत प्रेसिडेन्ट भन्छ अरे, सिक्किममा मैले पञ्चायती राज मैले लागू गरेको भन्छ अरे। होइन, उहाँ पनि ढाँटो सिम्पलै छ क्या हो। यो अहिलेको यो त्यसो पञ्चायत कानुन के अरे पञ्चायत राज मैले लागू गरेँ भनिदिएको सुन्दाखेरि त अहिलेको मुख्यमन्त्रीसँग उहाँको गोत्र मिल्ने रहेछ। अर्को चाहिँ फेरि यो सरकारले भन्दैछ कि 371 एफलाई आधार नबनाएकोले ट्राइबल हब नभएको रे। यो हाम्रो 12 जाति चाहिँ 371 एफ धारा चाहिँ को आधार नभएकोले नभएको रे। हेर्नुहोस् त, 371 एफ धारालाई चाहिँ बचाउने, त्यो अनुसार काम गर्ने एसडिएफ पार्टी हो। त्यही 371 एफ धारा चाहिँ सुन्नुहोस् है, 371 एफ धारा चाहिँ मैले चाहिँ सदुपयोग गरेर सिक्किमको भोटिया लेप्चा नेपालीलाई चाहिँ मैले 3 करोड माफी दिलाएँ। लु हेर्नुहोस् त, मान्नुहुन्छ नि, मैले माफी दिलाएँ।
अनि म सरकार गएपछि चाहिँ यही सिक्किमको मुख्यमन्त्रीले चाहिँ 371 एफ धारालाई चाहिँ दुरुपयोग गरेर हाम्रो सिक्किमको भोटिया लेप्चा नेपालीको सिक्किमिज आइडेन्टिटीलाई नै उडाइदियो, सब्जेक्ट नै उडाइदियो। ल हेर्नुहोस् त, 13 तारिक जनवरी 2023 को सुप्रिम कोर्टको केस हेर्नुहोस् त, उडाइदियो। हामीलाई अहिले चाहिँ तपाईँको लासिनमा लासी गाउँ ठुलो, खानु त के छ नाम ठुलो भनेको सब चाहिँ सिक्किमै छैन, हाम्रो केही छैन त। अहिले सिक्किमको जग्गा जमिन सबै सब्जेक्ट नभएकोले किन्दैछ। लु लेखेर आउनुहोस्। मेरो गाउँ राङगाङ बस्ती याङगाङ, म जन्मथलो, त्यहाँ एउटा सेलेम थाङ भन्ने छ। अब भुटियाले भन्छ सेलेम भने क्या, त्यसमा त्यहाँ भुटियाले नाम राखेको त्यो जग्गा सेलेम थाङ हो। सेलेम भनेको त टुसार, टुसारे मैदान इङ्गला हो नि, होइन? अनि हौ त्यहाँ चाहिँ एउटा सब्जेक्ट नभएको मान्छेले त्यहाँ मतलब किनेको छ, जमिन किनेको छ। अब भन्दैन कुन जातको, जात किन भन्नु? अन्त तिमीले कसरी पायो? यहाँ त यस्तो पाउँदैन, यहाँ त त्यो सेलेम थाङमा कसरी किन्यौ भुटियाको जमिन भन्दा त? अरे सरकारलाई यति सहेपछि त यो त पाउँछ नि, संविधान हाम्रो सिक्किमकै संविधानमै छ त, कम्पिटेन्ट अथोरिटीले सही गर्दा पाउँछ भन्ने, त्यही कानुन लाएर पाएको हो। नाम्चीमा थुप्रो किनेको छ त्यस्तो सिक्किमभरि नै अहिले त। अब यस्तो भएको छ, अब तपाईँले बुझ्नुहोस्। त्यस कारणले तपाईँहरू सबले मन राख्नुहोस्, 371 एफ धारा चाहिँ यो सरकारले उडाइसकेको छ।